खास गरी इन्डो अमेरिकी पावरमा नेपालको आन्तरिक व्यवस्थापनमा कसको हात बलियो हुने भन्नेमा प्रतिस्पर्धा चलिरहेछ कि यिनको बिचमा अन्तर्विरोध बनिरहेछ। अमेरिकाले नेपाललाई हेर्ने नीति भारतीय आँखाले हेर्थ्यो, याद गर्नुभयो होला, हामी भारतीय आँखाले हेर्छौँ भन्थ्यो। यो एमसिसी ल्याउनुको कारण के हो भने अब भारतीय आँखाले होइन, नेपालमा हामी आफै चाहिँ एक्टिभ हुन्छौँ र हाम्रै आँखाले हेर्छौँ भन्नु हो। ओली अब मोदीको दबाब थेग्न नसक्ने ठाउँमा छ, सर्भाइभ कहाँ गर्ने त भन्दा पश्चिमाको साथ लिएर। अब पश्चिमा के चाहिरहेको छ भने मोदीको प्रभावबाट चाहिँ नि नेपाललाई चाहिँ मुक्त गरेर आफ्नो प्रभावमा लान खोजेका बेलामा अब ओली पनि त्यता जानुपर्ने बाध्यतामा पुग्यो। सरकार गिराउने बनाउने हैसियत छैन चाइनासँग नेपालमा भएका चाहिँ यही दुइटाको, पहिला एकलौटी भारतको थियो, अहिले अमेरिका प्लस भएको छ, उसले पनि सबै ठाउँमा पुग्न लाग्यो। र त्यसो भएको हुनाले यिनीहरू दुइटाको मिलन बिन्दु यिनीहरू खोजिरहेछन्। र एमाले के पेलिरहेको छ त भन्दाखेरिमा उसलाई प्रतिस्पर्धा गर्ने हैसियतै नभएको ठाउँमा पुर्याउन ऊ खोजिरहेछ। अनि माओवादी पनि एमालेलाई डाउन नगरिकन माओवादी ठुलो हुँदै हुँदैन यो किनभने भोट ब्याङ्क एउटै हो कि यिनीहरूको। फेरि पनि त्यही खालिदा जियाकै लोग्नेले हो, यसको बाउलाई चाहिँ सबै सन्तानै सिद्ध्याएर अनि ऊ प्रधानमन्त्री भयो कि त्यो त छ त त्यहाँ। अब त्यो शक्तिलाई अहिले फेरि आर्मीले चाहिँ नि साथ दियो होइन, सेनाले साथ दिएको हुनाले हसिना चाहिँ भागेकी हो। त्यस कारण त्यो बङ्गलादेशको अहिलेको चाहिँ विद्रोहलाई एक टाइपले सैनिक विद्रोह जस्तो माने हुन्छ। यो सिस्टमलाई ध्वंस गरेर जनताको नयाँ जनवादी गणतन्त्र स्थापित गर्छौँ भनेर उहाँ चुनाव बहिष्कार गरेर बसिरहेका छौँ। हाम्रा पनि कुरा त हुन् नि, तर यो विद्रोह गर्ने टिम के चाहँदैन भने झुकिएर पनि देशमा चाहिँ सैन्य शासनको बाटोमा या दरबारिया शासनको बाटोमा जाने पक्षमा हामीहरूको यो टिम छैन।
ऋषि कटेल सरलाई डाँफी टिभीमा स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुवाततिरै आर्जु राणाको भारत भ्रमण अहिले एकदम बढी चर्चामा आएको छ होइन, उहाँ त्यो भ्रमणमा तपाईँको धारणा चाहिँ के हुन्छ?
अब आर्जुको भारत भ्रमणलाई नेपालको परिवेशमा अलि भिन्न जस्तो देखिन्छ, किनभने नेपालमा जब नयाँ प्रधानमन्त्री हुन्छ पहिलो भ्रमण उसको भारतबाटै हुन्छ, एउटा मान्यता जस्तै छ नि, भारत गएन भने ल भारतको विरुद्धमा काम गर्यो भन्ने अर्थ लाग्थ्यो। अब यसपटक मोदीले पनि ओलीलाई निमन्त्रणा गरे जस्तो देखिएन अस्ति परराष्ट्र सचिव आउँदा। र फेरि त्योभन्दा अगाडि नै भारतले आफ्नो परराष्ट्र सचिवलाई पहिले यहाँ पठाएर अब व्यापक छलफल गर्यो। यसको पछाडि मैले दुईटा कारण हो कि भन्ने चाहिँ अनुमान गरेको छु। एउटा त या त मोदीले के आशंका गरेका छ भने यिनीहरूको बिचमा त सम्बन्ध राम्रो छैन, बाहिर जेसुकै गरे नि। पहिले एकपटक भारतलाई ओली प्रधानमन्त्री हुँदा भारतले निमन्त्रणा गर्यो, तर उसले के भन्यो भनेदेखि जबसम्म नाकाबन्दी हटाउनुहोस् तबसम्म म भारत आउन्न भने नि त। अब त्यसै भन्छ कि भन्ने आशंका उसलाई पनि परेर चाहिँ नगरे हुन पनि सक्छ होइन।
अब यो दोस्रो कारण चाहिँ के?
अब दोस्रो कारण चाहिँ अब यताको पोइन्टबाट हेर्दा एउटा शङ्काको सुविधा दिँदा ओलीलाई यसपटक म आफूभन्दा हाम्रो प्रधानमन्त्रीले केही समय 2 महिना अगाडि मात्रै भ्रमण गरेका छ भने हामी मात्रै भन्दा पहिलो भ्रमण मोदीले गरून् न भन्ने यसको इन्ट्रेस्ट पनि हुनसक्छ। दोस्रो यसलाई यसो शङ्काको सुविधा दिएर कुरा गर्दा, किनभने अलिअलि कहिलेकाहीँ यसो नेपाल पक्षीय अडान लिएका छन् नि त, त्यो पनि हुनसक्छ। र तेस्रो चाहिँ कुरा हुन त ओली क्याबिनेटको मेम्बर हो यो चाहिँ आर्जु
आर्जु राणा।
तर चाहिँ ओलीलाई माइनस गर्न काङ्ग्रेससँग हाम्रो सम्बन्ध असाध्यै राम्रो छ, तिमीहरूको सरकारलाई हामीले नमान्ना कारण चाहिँ हामी असहमति चाहिँ ओलीसँग हो है भनेर ओलीलाई मिनिमाइज गरेर काङ्ग्रेस पक्षधरलाई अब हाइलाइट गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
अब
यी दुई तिनवटा पक्षहरू चाहिँ छन्,
यो दुईटा कुराले नि, जस्तो अब भारतले आर्जु राणालाई मतलब नेपाली काङ्ग्रेसलाई बढी महत्त्व दियो भन्ने कुरा सञ्चार माध्यममा आउन बित्तिकै केपी शर्मा ओली नेतृत्वको सरकारको आयु अब कति छ भन्ने प्रश्न पनि उठिसकेको छ होइन सञ्जालमा, सञ्चार माध्यममा।
देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्नु होला भने गिरिजी, यो यत्तिकै कारणले यिनीहरूको यो सरकार अहिले चाहिँ डेक चल्दैन। किन भन्नु होला भने यो सरकार निर्माणको पछाडि अनि सुपर पावर पनि छ। अहिले यो सरकार निर्माणमा सहयोगी भनौँ न, कारण त यहीँको आन्तरिक पनि महत्त्वपूर्ण धेरै कारण त यहीँको आन्तरिक पनि छ। खास गरी चाहिँ यो प्रचण्डको गैर जिम्मेवारपूर्ण काम होइन, अस्थिरता, अब यिनको चाहिँ अदूरदर्शी नीतिका कारणले यो घटना घटिया छ मुख्यतः। तर त्यही जगमा चाहिँ के मौका पायो भनेदेखि यहाँ अहिले नेपालमा कस्तो स्थिति देखा परेको छ भन्नु होला भने पावरहरूको बिचमा, खास गरी इन्डो अमेरिकी पावरमा नेपालको आन्तरिक व्यवस्थापनमा कसको हात बलियो हुने भन्नेमा प्रतिस्पर्धा चलिरहेछ कि यिनको बिचमा अन्तर्विरोध बनिरहेछ। भारत नेपाललाई उसको वीरता ठान्छ, यहाँको स्रोत साधन मात्रै होइन यहाँको म्यानेजमेन्ट पनि आफ्नो कमान्डमा हुनुपर्छ भन्ने ठान्छ नि त, र अहिलेसम्म चलिरह पनि हो। तर एमसिसी पछि एमसिसी आउन दिनु भनेको के हो भन्नु होला भने अमेरिका नेपाल मामलामा सोझै प्रवेश गर्नु हो एमसिसी आउनु भने। त्यहाँभन्दा पहिला के थियो भन्नु होला भने अमेरिकाले नेपाललाई हेर्ने नीति भारतीय आँखाले हेर्थ्यो, याद गर्नुभयो होला, हामी भारतीय आँखाले हेर्छौँ भन्थ्यो। यो एमसिसी ल्याउनुको कारण के हो भने अब भारतीय आँखाले होइन, नेपालमा हामी आफै चाहिँ एक्टिभ हुन्छौँ र हाम्रै आँखाले हेर्छौँ भन्नु हो। त्यस कारण आफ्नै प्रोजेक्ट पैसा दिइहोरी आफ्नो प्रोजेक्ट ल्याएर आफै आएको। अब अमेरिकाले नेपाललाई भारतको आँखाले यो 2-3 वर्षदेखि हेर्न छोडिसक्यो। अब ऊ सुपर पावर आइसकेपछि स्वाभाविक ढङ्गले उसले यहाँको म्यानेजमेन्टमा पनि आफ्नो पक्षधरता बलियो बनाउन खोजिरहेछ। अब त्यही पक्षधरता बलियो बनाउने अवसर खोजेर चाहिँ यसले यहाँ यो सरकार निर्माण गर्यो। अब सामान्यतया अहिले कस्तो देखिएको छ त भन्नु होला भने ओली जो मोदीसँग चाहेर पनि सन्निकट नहुने पोइन्टमा उभिया छ कि, मुख्य कुरा चाहिँ त्यो चुचे नक्सा हो। बाहिर जेसुकै कुरा गरे पनि चुचे नक्सा चाहिँ मोदीको लागि ठुलो च्यालेन्ज हो नि त, होइन। काङ्ग्रेस आएको पालोमा त्यो क्षेत्र कालापानी लिम्पियाधुरा क्षेत्र विवादास्पद भनेको थियो। यो मोदी हाम्रो लागि नेपालको लागि काङ्ग्रेस आइभन्दा धेरै घातक निस्क्यो, किनभने यसले चाहिँ आफ्नो नक्सामै सामेल गर्यो। अब ओलीको पनि बाध्यता कहाँ आइपुग्यो त भने ऊ प्रधानमन्त्री भए बेला पर्यो कि यदि त्यो नेपालको भूभागलाई समेटेर नक्सा नबनाउने हो भने नेपालमा त आगो बल्थ्यो क्यारे, ओलीलाई बाँकी राख्दैन थिए देशभक्त जनताले, जेसुकै गरे नि गर्न कर लायो, जे गरेर गरे पनि त्यो सकारात्मकै काम गर्यो होइन, राम्रै काम गर्यो। तर त्यसले चाहिँ नि भारतीय प्रधानमन्त्री मोदीलाई त च्यालेन्ज गर्यो नि त होइन, मैले नक्सा सार्वजनिक गरेपछि त जस्तो नेपालको भुसे प्रधानमन्त्रीले काउन्टर नक्सा निकाल्ने, यिनीहरूको बिचमा अत्यन्तै ठुलो तिक्तता र जो कहिल्यै मेटिँदैन। अब यो मेटिने ठाउँै छैन कि, अलिअलि साम्य होला तर नमेटिने ठाउँमा पुगेको छ।
अब जस्तो एउटा कुरा यो केपी शर्मा ओली नेतृत्वको सरकार नेपाली काङ्ग्रेससँग जोडिएर भन्छ, जसलाई चाहिँ पश्चिमाहरूको अलिकति हैन सदा सहायता राख्ने पार्टी भनेर चिनिन्छ। अहिले मोदीको भ्रमण युक्रेन, पोल्यान्ड लगायतका देशहरूमा भइरहेको छ हैन, जो पश्चिमा लबीले समर्थन गरेका देशहरू। अब भारत पश्चिमासँग नजिकिएको बुझ्ने या कसरी बुझ्ने यो घटनालाई?
होइन, मोदी पुरानो काङ्ग्रेस आएको तुलनामा पश्चिमाहरूसँग मूलत नजिकै छ नि, मूलत नजिकै छ र पश्चिमाहरू विशेष गरी अमेरिका नजिक बनाउन कोसिस पनि गरिरहेकै छ। अब ऊ आइपिएस को योजना लिएर आएको छ नि, हिन्द प्रशान्त रणनीतिक योजना जो अमेरिकाले बनाएको छ
इन्डो पेसिफिक स्ट्राटेजी।
स्ट्राटेजी, त्यो चाहिँ भनेको के हो भन्नु होला भने चीनलाई मूलत एक्ल्याउने हो। चीन, कोरिया र चाहिँ रसियाभन्दा बाहेकका अरू 39 देशहरूको एउटा प्याक बनाउन खोजिएको छ, त्यसलाई आइपिएस भन्छन्। त्यो रणनीतिक योजना हो उसको। त्यो रणनीतिक योजना पुरा गर्नलाई त्यो बेलासम्म सम्भव हुँदैन जबसम्म भारत त्यहाँ संलग्न हुँदैन। भारतले समेत त्यहाँ संलग्न नभएसम्म त्यो इन्डो पेसिफिक योजना सफल हुनेवाला छैन यो क्षेत्रमा, यो हिन्द प्रशान्त क्षेत्रमा। किनभने भारत पनि एउटा हिन्द प्रशान्त क्षेत्रको दोस्रो महत्त्वपूर्ण चाहिँ नि शक्ति हो। अब उसको अनुपस्थितिमा अमेरिकाले पश्चिमबाट आएर हिन्द प्रशान्त क्षेत्रलाई आफै कमान्ड गर्न सक्दै सक्दैन। अब त्यस कारणले ऊ अनेक तरहले भारतलाई आफ्नो साथमा लिन कोसिस गरिरहेको छ। अहिले स्थिति के भइरहेछ त भन्नु होला भने चीनको चाहिँ तागतवार उदयले चीन अब विश्वको महाशक्तिको रूपमा स्थापित भइसकेको हुनाले अब भारत र चीनको बिचमा जो अन्तर्विरोधहरू छन्, सीमा विवाददेखि अनेकन प्रश्नहरू छन्। अब त्यो अवस्थामा भारत एक्लैले चीनको यो विशाल प्रभावलाई रोक्न सक्ने अवस्थै छैन। नसकेपछि त्यसलाई रोक्नको लागि सहयोग कोसँग लिने त भन्दा अमेरिकाभन्दा बाहेक अरूसँग त सहयोग लिएर सम्भव छैन भारतलाई। त्यसकारण अमेरिकाले यही मौका लिएर भारतलाई दबाब पनि बनाउने र साथमा लिने योजनाका साथ यो इन्डो पेसिफिक योजना लिएर आएको छ होइन।
त्यसो भने नेपाल एउटा चारो जस्तो भयो।
नेपाल चाहिँ के हो भन्नु होला भने त्यो नेपाल चाहिँ हेडक्वार्टर बनाउनु खोजेको हो यहाँ अमेरिकाले। इन्डो पेसिफिक क्षेत्रको केन्द्र चाहिँ कार्यालय यहाँ बनाउने होइन, जसको चीनसँग सबभन्दा नजिक छ त्यसैलाई उसले पैसा दिएको छ। हेर्नु न, अस्ति पनि आएर ल दुईवटा हेलिकप्टर म किनिदिइहाल्छु भनेको छ। त्यति सजिलोसँग पैसा दिँदैन थिए नि त उनीहरू। अब 50 करोड अमेरिकी डलर चाहिँ बनाइदिन्छु भनेर चाहिँ सितैमा पनि दिएको छ। अब अनुदानमा दिएको पैसा नलिने भनेर हामीलाई सबैले कराएका कारण छ नि त एउटा। त्यस कारणले अहिले के भइरहेछ त भन्नु होला नि, मैले अहिले भने ओलीको कुरा गर्दै थिएँ म। ओली अब मोदीको दबाब थेग्न नसक्ने ठाउँमा छ। सर्भाइभ कहाँ गर्ने त भन्दा पश्चिमाको साथ लिएर। अब पश्चिमा के चाहिरहेको छ भने मोदीको प्रभावबाट चाहिँ नि नेपाललाई चाहिँ मुक्त गरेर आफ्नो प्रभावमा लान खोजेका बेलामा अब ओली पनि त्यता जानुपर्ने बाध्यतामा पुग्यो। त्यही मौका मिलाएर अब काङ्ग्रेसभित्र त शेरबहादुरहरूको टिम त स्वाभाविक ढङ्गले पहिलेदेखि पश्चिमा लबीका बनिहाल्थे। त्यस भएको हुनाले चाहिँ मूलत पश्चिमा लबी हुन त यो इन्डियनहरूको पनि यिनीहरूसँग नजिकै सम्बन्ध छ नै। त यही मौका पारेर यो ओली काङ्ग्रेसको सरकार बनाउन उसले पनि भूमिका खेल्यो। अब मोदीहरूले बाहिर सार्वजनिक कुरा जेसुकै गरे नि नगरे नि ओलीको यो नेतृत्वको सरकारको बनावटसँग तिनीहरूको सहमति छैन। अब भारत पनि एउटा पावर भएको हुनाले अब त्यसले खेल्दैन भन्ने कुरा त होइन। अब अहिले बाहिर चर्चा हल्ला चलाउँछ त्यो निकायले भनौँ न, अब यो दुईटाको गठबन्धनलाई चित्त नबुझ्ने प्रचण्ड टोली भनौँ न, अरू माधव टोली आदि इत्यादि जो रासोपा सासोपा आदि पार्टीहरू जो छन् बाहिर परेका, उनीहरू स्वाभाविक ढङ्गले प्रतिपक्षीय भूमिका बनाउने भइहाले। यो सरकार अब टिक्दैन, सुरु भयो। अब हाम्रा मिडियामा पनि त यो ओली विरोधी मिडिया त छँदैछ होइन, यो गठबन्धन विरोधी मिडिया, उनीहरूले पनि त्यसलाई हाइलाइट गर्ने नै भए। अब भारतीय पक्षधरताले पनि यसलाई चाहिँ हल्लाको रूपमा लगिरहनु भयो ताकि यो ओली देउवाको गठबन्धन निर्णायक नबनोस्, होइन, एउटा शक्तिको रूपमा स्थापित नहोस् भन्नलाई उनीहरूले त्यो काम गर्ने नै भए र यो प्रचार हो। मलाई चाहिँ के लाग्छ भन्नुहोला भने यो उनीहरूको बिचमा अब अमेरिका र भारत वास्तवमा अरूको केही खेल छैन। यहाँ चाइनाले सरकार बनाउन पनि सक्दैन, गिराउन पनि सक्दैन, उसको कुनै तागतै छैन, सरकार गिराउने बनाउने हैसियत छैन चाइनासँग। नेपालमा भएका चाहिँ यही दुइटाको, पहिला एकलौटी भारतको थियो, अहिले अमेरिका प्लस भएको छ, उसले पनि सबै ठाउँमा पुग्न लाग्यो। र त्यसो भएको हुनाले यिनीहरू दुइटाको मिलन बिन्दु यिनीहरू खोजिरहेछन् होइन। अब फेरि भारतसँग टसल गरेर त अमेरिका पनि बस्न चाहँदैन, भारतसँग मिलेरै यहाँको म्यानेजमेन्ट चाहिँ आफ्नो पक्षधरता बनाउनु हो। अब भारत एन्टागोनाइज भएर त फेरि चाहिँ यत्रो ठुलो मिसनमा भारत बाहिरिन्छ। त्यसकारण उनीहरूको एउटा चाहिँ मिलनको बाटोको सम्भावना के छ भने, कथित वाम भन्छु म यिनलाई, के को वाम न साम, यिनीहरूलाई बाहिर राखेर, मूलत चाहिँ एमाले र माओवादीलाई बाहिर राखेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने बाटो यिनीहरूले खोजिरहेछन् कि यो विगत 1-2 वर्षदेखि नै खोजिरहेछन्। त्यसो गर्दा अहिले संसदको अङ्कगणितले पुग्छ पनि, कुरा बुझ्नु है त। पहिले हुँदै हुँदैन थियो, वामभन्दा बाहेकले देश सरकार चलाउनै सक्दैन थिए। अहिले चाहिँ सरकार चलाउने सङ्ख्या चाहिँ यो एमाले र माओवादी बाहिर बसे पनि पुग्छ। त्यसो भएको हुनाले एउटा सम्भावना म के देखिरहेको छु भने बिस्तारै अब यो सरकार निर्माणको कारणले अमेरिका भारतको बिचको तिक्तता बढाउन कुनै हालतमा चाहँदैन, भारत पनि त्यो चाहँदैन, तर आफ्नो चाहिँ सबै भारत विरोधी सरकार बन्यो भन्ने जो सन्देश चाहिँ गइरहेछ नि ओलीलाई राखेपछि, अब त्यो पनि उसलाई सह्य भएको छैन। त्यसकारण एउटा मिलन बिन्दु चाहिँ गैर वाम गभर्मेन्ट भन्नुहोस् न यसलाई, काङ्ग्रेसको नेतृत्वमा गैर वाम सरकार बनाउने ठाउँमा यिनीहरू कोसिस चाहिँ गरेका छन्। यदि त्यो सम्भावना भयो भने यो काङ्ग्रेसको नेतृत्वमा गैर वाम सरकार बन्ने र प्रचण्ड ओलीहरू आउट हुने सम्भावना छ, त्यो सम्भावना चाहिँ बढिरहेछ। तर त्यो ठाउँमा नपुगेसम्म चाहिँ यो सरकार गिर्दैन।
जस्तो केपी शर्मा ओलीको विरुद्धमा विशेष गरेर प्रचण्डको अभिव्यक्तिहरू आजभोलि सार्वजनिक भइरहेको छन् होइन। सरकार अब आन्दोलन छिटै दसैँ लगातारै आन्दोलनमा सडक तताउन आफ्नो कार्यकर्ताहरूले आह्वान पनि गरिसकेको देखिन्छ। केपी शर्मा ओलीसँग त्यस्तो के छ जो भोलिसँगै सहकार्य गर्नुपर्ने अवस्था तपाईँले देखिराख्नु भएको छ, तिनीहरू चाहिँ किन यो लडिरहेका त त्यसो भने?
होइन, यिनीहरूको लडाइँको पछाडि मुख्य मुख्य प्रश्न के छ भन्नुहोला भने माओवादी पनि युद्धबाट आएको एउटा आफूलाई ठुलो तागत मान्छ नि त, हो पनि होइन, हो पनि। एक जमाना यस्तो आएको थियो 64-65तिर कि एमाले त माओवादीको तुलनामा फुचे भएको थियो नि त होइन।
सत्य हो त्यो।
संसदमा हेर्दाखेरि ऊ 120 सिट, ऊ 30 सिट होइन, 30 सिट जित्ने एमाले प्रत्यक्षमा, माओवादी 120 सिट नि, त्यो चौबर बढी सिट। आखिर संसदीय व्यवस्थामा शक्तिको मापन केले गर्छ भन्नुहोस् त? त्यही संसदीय सिटले नै गर्छ। संसदको चुनावमा कसले जितिएको छ त्यही ठुलो पार्टी हुने नै हो। अब त्यत्रो थियो त एमाले नजिकै थिएन, त्यसकारण उसले आफूलाई संसदीय राजनीतिको श्रेष्ठता आफूले स्थापित गर्न खोजेको।
र एमाले किन मान्दैन थियो? म आफैले पनि त्यो बेलामा 64-65तिर तपाईँ भन्नुहुन्छ भने पहिलो संविधान सभाको चुनावमा प्रचण्डकै प्रस्तावमा म र हाम्रो रामसिंह शिरीष, हामी एकीकृतका अध्यक्ष महासचिव थियौँ, हामीलाई उनले जिम्मै लगाएर वामहरूको बिचको संयुक्त चुनाव लडौँ भनेर सिट समेत बाँडफाँड गरेर प्रस्ताव लिएर म चाहिँ माधव नेपाल कहाँ, झलनाथ खनाल कहाँ म आफै गएको छु मध्यस्थता गर्न। तर यिनीहरू एमालेवालाहरूले के जवाफ दिए भनेदेखि कुनै हालतमा हामी माओवादीसँग सहकार्य गर्दैनौँ, होइन? माओवादीसँग सहकार्य गर्नु भनेको एमाले सिद्धिनु हो, किनभने ऊ पावरमा आइसक्यो, अब उसैसँग टाँसिनु गएपछि त हामी सिद्धिहाल्छौँ। त्यस कारण हामी आफ्नो शक्तिका साथ अगाडि जानुपर्छ। र यो संसदीय पोलिटिक्समा एउटा के प्रतिस्पर्धा 64 पछि सुरु भयो भन्नु होला भने एमालेको वाम लिडरसिप एमाले गर्ने कि माओवादीले गर्ने, त्यसमा यिनीहरूको बिचको अन्तर्विरोध चाहिँ निकै चर्को थियो र छ पनि अहिले पनि। यद्यपि अब अहिलेको अवस्था हेर्दा त माओवादी अब एमालेसँग प्रतिस्पर्धा गर्ने ठाउँमै नहुने ठाउँमा पुगेको छ, होइन? र एमाले के पेलिरहेको छ त भन्दाखेरिमा उसलाई प्रतिस्पर्धा गर्ने हैसियतै नभएको ठाउँमा पुर्याउन ऊ खोजिरहेछ। अनि माओवादी पनि एमालेलाई डाउन नगरिकन माओवादी ठुलो हुँदै हुँदैन यो किनभने भोट ब्याङ्क एउटै हो कि यिनीहरूको एउटै भोट ब्याङ्क हो। काङ्ग्रेसी भोट ब्याङ्कका मान्छेले यिनलाई भोट हाल्दैन, होइन? जसले भोट हालेको छ नि हिजोको चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डको वाम ब्याकग्राउन्डका भोटरहरूले भोट हाल्दैन हो यिनलाई। 64को चुनावमा एमालेलाई नहालेर माओवादीलाई हाले, होइन र चाहिँ यो काम लाग्दो रहेछ भनेर फेरि फर्किएर एमालेलाई हालेका छन्। अब माओवादीले जबसम्म त्यो भोट ब्याङ्कलाई बदल्न सक्दैन त्यो बेलासम्म एमालेसँगको श्रेष्ठता हासिल गर्न सक्दैन। समस्या कहाँनिर छ भन्नु होला भने संसदमा वर्तमान अवस्थामा त्यो दुइटै वामको रूपमा यिनीहरू टिक्दैनन् त्यहाँ, कुरो नि एउटा टिक्ने र अरू खतम हुने। अब धेरै त खतम भइसके, अब रोहितजीहरूको त्यही एक सिट हो, के को भूमिका त्यो, होइन? अब त्यो बागलुङे के अरे चित्रबहादुरवालाको कि एक सिट नै जित्दैन, होइन? अरू साना त्यो सिपीहरू के के भन्थे यी जम्मै चाहिँ अब चुनावै लड्न नसक्ने भइहाले। अब बाँकी रहेका त अब त्यो माकुनेको दुर्दशा तपाईँ देखिहाल्नुहुन्छ, अहिले त कहाँ टाँसिया थियो र भएको नभए उही एक सिटे पनि हुन्थ्यो हुँदैन थियो, हो कि भन्नु देखियो नि। अब त्यो अवस्थाले गर्दाखेरि अब बाँकी रहेको प्रचण्ड हो, अब माओवादी केन्द्र हो, माओवादी केन्द्रमा पनि धर्म र आएर चाहिँ 17-18 सिटमा झरिसकेको छ। अब चाहिँ गजाङगुजुङ भएर त्यही पनि मिलेर काङ्ग्रेससँग मिलेर आएको प्रत्यक्षमा 18 सिट होइन, नमिले भए कोही सिट आउँथ्यो भन्नु त, 5-7 सिट आउँथ्यो। उसको पनि अस्तित्व रक्षाको सङ्कटमा छ। अब त्यही मौका पारेर एमाले पेलेको छ। अब त्यो पेलाइलाई रेसिस्ट नगर्ने हो भने आफ्नो अस्तित्व सिद्धिन्छ भन्ने माओवादीले ठानेको छ। त्यस कारण उनीहरूको बिचमा अस्तित्व रक्षाको लागि चाहिँ ठुलो चाहिँ कन्ट्राडिक्सन बनाएको छ। त्यसकारण अब मिल्दै नमिलौँ, अरूले लखट्या बेला कहाँ जाने, होइन? अब स्थिति कहाँ पुग्यो त भन्नु होला भने प्रचण्डलाई अब एमालेसँग मिल्न जानु भनेको एमालेसँग विलय हुनु जस्तै हो, अब त्यो अवस्थामा पुगेको छ। त्यस कारणले अब उनी तेस्रो धारा कतै कतै निर्माण गरेर केही काम गर्न सकिन्छ कि भनेर लागेका छन्। अब जहाँसम्म आन्दोलनको कुरा हो, अब त्यो आन्दोलन त के भित्र गर्ने हो र उनले संसदीय दायराभित्र गर्ने त हो, होइन? ओलीलाई के काङ्ग्रेसहरूलाई यसले के फरक पर्छ र? संसदीय दायराभित्र सडकमा आउने कुरालाई त जो पनि आइहाल्छन् नि।
जस्तो बङ्गलादेशको अवस्था आउन सक्छ भन्ने एउटा चेतावनी पनि छ त्यो, होइन? त्यो सम्भावना देखिन्छ?
होइन, त्यो चाहना हो गिरिजी, मलाई चाहिँ नेपालमा त्यस्तो लाग्दैन। अब बङ्गलादेशको अवस्था कस्तो हो भन्नु होला नि, एक त यो बङ्गलादेश नयाँ मुलुक होइन, भारतले सारा शक्ति लगाएर पाकिस्तानबाट छुट्याएको, भारतीय फौजै गएर छुट्याएन हो, र छुट्टिएपछि पनि त्यहाँ चाहिँ नि ठुल्ठुला घटना घटे।
होइन, त्यसको संस्थापक राष्ट्रपति शेख मुजिबुर रहमानलाई सेनाले चाहिँ सबै परिवारै सुइँक्याएको त हो त त्यहाँ त। किनभने सेना पाकिस्तान बङ्गलादेशमा सेनाको प्रभुत्व जसरी पाकिस्तानमा हुन्थ्यो त्यही यता सर्यो नि त, सेनाको प्रभुत्व जबरजस्ती छ। अब अहिलेको त्यो उसलाई पनि देख्ने रूपमा विद्यार्थी होइन, त्यो खालिदा जियाहरू पनि त्यहाँ अब सरकारै चलाएर बसेकाहरू चुनाव बहिष्कार गरेर बसिरहेका थिए, उनीहरूसँग पनि 2-4 लाख मान्छे नहुने कुरै भएन। फेरि पनि त्यही खालिदा जियाकै लोग्नेले हो, यसको बाउलाई चाहिँ सबै सन्तानै सिद्ध्याएर अनि ऊ प्रधानमन्त्री भयो कि, त्यो त छ त त्यहाँ। अब त्यो शक्तिलाई अहिले फेरि आर्मीले चाहिँ नि साथ दियो होइन, सेनाले साथ दिएको हुनाले हसिना चाहिँ भागेकी हो। त्यस कारण त्यो बङ्गलादेशको अहिलेको चाहिँ विद्रोहलाई एक टाइपले सैनिक विद्रोह जस्तो माने हुन्छ। यद्यपि यसलाई राष्ट्रपति कायम राखेको छ होइन, अहिले नयाँ प्रधानमन्त्री बनाइन्छ। अब त नेपालमा चाहिँ सैन्य विद्रोहको सम्भावना चाहिँ अहिलेसम्म शून्य अवस्थामा छ कि छँदै छैन, म त भन्छु शून्यमै छ। अब त्यो आकाङ्क्षा सेनामा पलाइ होरी अनि त्यो ठाउँमा पुग्न त धेरै पटक एक्सर्साइज गर्नुपर्छ, हेर्नुहोस्, सजिलै छैन। त्यस कारणले बङ्गलादेशको जस्तो विद्रोहको सम्भावना एउटा छैन यहाँ। अब दोस्रो समस्या कहाँनिर छ यहाँ भन्नुहोला भने जो शक्तिहरू, जुन जनमत यो वर्तमान राज्य व्यवस्था होइन, वर्तमान राजनीतिक दलहरूसँग असन्तुष्ट छन् र विद्रोह गर्ने कुरा गरिरहेछन् नि त्यो जनमत, अब त्यो जनमत चाहिँ त्यो अर्को गलत बाटोतिर जान तयार छैन यहाँ। जस्तो भनौँ न, राजावादीहरू यो कुरालाई बढ्ता उचालिरहेछन् र उनीहरूको इन्ट्रेस्ट के हो भने बङ्गलादेश जस्तो बनोस् होइन, र चाहिँ सेनाले हातमा लियोस् अनि राजा ल्याइदियोस्। उनको इन्ट्रेस्ट त बङ्गलादेश बनाउने भने त्यही हो नि, त्यही कोणबाट यो कुरा बढ्ता आएको देख्छु म। यसो सामाजिक सञ्जालतिर सबै अध्ययन गर्दा कुन कोणबाट आइरहेछ त यो कुरा। अब विद्रोही टोली हामीहरू जस्तै छौँ नि, हाम्रो त घोषित नीति हो नि त, यो सिस्टमलाई ध्वंस गरेर जनताको नयाँ जनवादी गणतन्त्र स्थापित गर्छौँ भनेर उहाँ चुनाव बहिष्कार गरेर बसिरहेका छौँ। हाम्रा पनि कुरा त हुन् नि, तर यो विद्रोह गर्ने टिम के चाहँदैन भने झुकिएर पनि देशमा चाहिँ सैन्य शासनको बाटोमा या दरबारिया शासनको बाटोमा जाने पक्षमा हामीहरूको यो टिम छैन होइन। विद्रोहीहरूको एउटा एनालिसिस जस्तो भनौँ न, हामी संसदीय व्यवस्थाको विरुद्धमा छौँ, तर हामीले पहिलेदेखि नै गरिरहेको राजनीतिक विश्लेषण के हो भन्नु होला भने पञ्चायतको तुलनामा राजा समेतको संवैधानिक राजतन्त्र सहितको बहुदल आंशिक प्रगतिशील हो होइन, एक स्टेप भने राम्रो हो भन्यौँ। अब त्योभन्दा राम्रो कुन हो त भन्दा राजा गएको गणतन्त्रात्मक लोकतन्त्र जो छ त्यो हिजोको चाहिँ 48को भन्दा यो एक स्टेप राम्रो हो। यो नयाँ जनवादको तुलनामा न नयाँ जनवादी गणतन्त्रात्मक राज्यको तुलनामा न यो यथास्थितिवाद हो। तर चाहिँ राजा नभएको भन्दा त नभएको एक स्टेप प्रगतिशील हो नि त। अब त्यसो भएको हुनाले त्यो राजा ल्याउने पछिल्लो फर्किने कुरामा कुनै हालतमा पनि देशका परिवर्तनकामी शक्तिहरू मन्जुर गर्दैन। अब त्यस कारणले त्यो विद्रोहमा लाने जनमतै कुन हो त? किनभने त्यो परम्परागत शक्तिले विद्रोह गर्नै सक्दैन।
प्रचण्डको कुरा गर्दै गर्दाखेरि राजा कसरी जोड्नुभयो तपाईँले?
होइन, मैले यो बङ्गलादेशको कुरा गर्दा जोडेको
जस्तो मैले प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रको भेट भएको कुरा
होइन, बाहिर मैले पनि हल्ला सुने प्रचण्ड भयो, त्यो पनि कसले भनेको छ भन्नु होला भने मिडियाको एनालिसिस छ नि त, कुन मिडिया चाहिँ नि कुन बाटोमा छ त्यो चाहिँ हामी पनि साथ पढेका छौँ नि त, छैन र होइन?
उठ्यो होइन,
कुन मिडिया कुन राजनीतिक शक्तिले कुन पोलिटिकल ओरिएन्टेसन गरिरहेछ भन्ने कुरा त गहिरोसँग अध्ययन त गर्नु पर्यो नि। अब प्रचण्ड र ज्ञानेन्द्रको भेट भयो भनेर जुन मिडियाले बाहिर ल्याएको छ ती मिडिया तपाईँ मैले भने जस्तै त्यही दरबार नजिकका मिडियाहरू हुन् जसले चाहिँ राजतन्त्र बहालीको लागि काम गरिरहेछन्।
यो समाचार सत्य हो कि होइन?
खै हो जस्तो लाग्दैन मलाई,
माओवादी र राजावादी पार्टीहरू,
त्यो सम्भव छैन। किन छैन भन्नु होला भने एउटा कुरा के हुँदो रहेछ भन्नु होला भने मैले अस्ति यहाँ हाम्रै साथीहरूको बिचमा पनि हामी पनि अब सडकमा निस्कने सानोतिनो तयारी गर्दैछौँ र हामीले पनि एउटा संयुक्त मुभमेन्टको लागि संयुक्त मोर्चा बनाउन खोजिरहेछौँ। अब सडकमा त उनीहरू पनि आउन खोजिरहेछन्। हामीले यहाँ अस्ति हाम्रै प्रशिक्षण के भन्यो भने हामी झुकिएर पनि दुईवटा कुरा गर्न हुँदैन। पहिलो कुरा, संयुक्त आन्दोलनको नाममा प्रतिगामी शक्तिहरूसँगको सहकार्य हामी कुनै हालतमा जोडिनै हुँदैन।
राजावादीहरू,
त्यो जोडिनै हुँदैन, त्यो चाहिँ राजनीतिक गल्ती हुन्छ, त्यो हाम्रो राजनीतिक नै सिद्धिन्छ, त्यस्तो काम गर्नै हुँदैन। हामी जति सक्छौँ परिवर्तनकारी शक्तिहरूसँग मिलेर गर्ने हो पहिलो कुरा नि। त्यसो गरिएन भनेदेखि के हुन्छ भने प्रतिगमन बलियो हुन्छ र हाम्रो राजनीतिक बदनामी हुन्छ, होइन। यही यथास्थितिवादले नै हाम्रो बदनामी गर्छ नि। देख्यौ त राजा बोकेर हिँडेको छ भन्ने बित्तिकै के जनमत बाँकी रहन्छ, बच्दैन। त्यस कारणले एउटा कुरा के हुन्छ गिरिजी भन्नु होला नि, यस्तो मुभमेन्टमा जस्तो हामी वर्तमान संविधान र राज्य सत्ताको विरुद्धमा छौँ। अब राजावादीहरू पनि के छन्, यो वर्तमान संविधान र यसको विरुद्धमा त छन् त। अब त्यसो भएको हुनाले चाहिँ यो ढाल्नलाई चाहिँ मिलौँ भन्ने चाहिँ चल्छ क्या, विश्वमा चल्यान्छ, तर त्यो पुरै चाहिँ राजनीतिक गल्ती पनि भएको छ। म तपाईँलाई दुई चारवटा उदाहरण दिउँ। अहिले पनि हिजो यही ज्ञानेन्द्रियहरूले, तपाईँ अहिले लेख्न त जे लेख्नु होला होइन, तर माओवादी युद्ध सुरु हुँदा निर्मल निवासहरूले त्यसलाई चाहिँ नि सिड मनी लगानी गरेका छन् भन्ने कुरा त्यही बेला पनि व्यापक चर्चा थियो। किनभने राजतन्त्र के चाहँदैन थियो भने बहुदलीय व्यवस्थाले उसको राइट्स खोसेको थियो नि, त्यस कारण ऊ बहुदलीय व्यवस्थालाई चाहिँ कमजोर गराएर आफू बलियो हुन चाहन्थ्यो। अनि माओवादी के चाहन्थ्यो भने संसदीय व्यवस्था ध्वस्त बनाएर अगाडि जनवाद ल्याउन चाहन्थ्यो। संसदीय व्यवस्था ध्वस्त बनाउने कुरामा त राजावादीको पनि माओवादीको पनि कुरा मिल्यो नि त। आफू टाउको उठाउन नसक्दा फेरिमा यसले नि उठायो भने उठाओस् भन्दा फेरि परिणाम के भयो? यदि माओवादीको युद्ध अगाडि नबढेको भए राजतन्त्र सकिँदैन थियो, त्यो ग्यारेन्टी छैन त। जुन राजतन्त्रले हिजो चाहिँ संसदीय व्यवस्था अन्त्य गर्न सिड मनी लगानी गर्यो, त्यही शक्तिले राजतन्त्र उर्याइदियो। तपाईँ यस्ता अनेकन उदाहरण छन् कि जस्तो भारतले त्यो भारतको इन्दिरा गान्धीले चाहिँ त्यो सिख मुभमेन्टको भिन्ड्रावाले भन्ने तपाईँहरूले नाम सुन्नुभयो होला, खालिस्तान मुभमेन्टको नेता, त्यसलाई त्यसैले त्यहाँको चाहिँ सिखहरूको पार्टी संसदीय पार्टी आवामी लीगलाई खतम गर्नलाई अल्ट्रा राष्ट्रवादको चाहिँ नारा उचालेको भिन्ड्रावालेलाई त्यो इन्दिरा गान्धी आफैले सपोर्ट गरेर उचालेकी हो भित्रभित्र।
खालिस्तान,
पछि परिणाम के भयो त? सिख त कमजोर भयो होला आवामी लीग, तर इन्दिरा गान्धीलाई नि सुवा पारिदियो त्यही शक्तिले। तपाईँ भारतकै कुरा, त्यही अर्को उदाहरण, तपाईँ श्रीलङ्कामा लिट्टे बोकेका कसले? लिट्टेलाई युद्धमा उठालेको इन्डियाले, आखिर त्यही लिट्टेले राजीव गान्धी सिद्ध्याइदियो। तपाईँ देख्नुहुन्छ नि, यस्ता परिणामहरूले कहीँ पनि परिणाम दिँदैनन्। जस्तो भनौँ न, अहिले हामी कहाँ पनि यो एउटा भ्रम छ कि अब दरबारियाहरू पनि यो व्यवस्था सिद्ध्याउन चाहन्छन्, हामी पनि सिद्ध्याउन चाहन्छौँ, त्यस कारण यो दुईटा थरी मिलेर सिद्ध्याए के हुन्छ भन्ने क्वेसन छलफल चल्छ। यो गलत राजनीतिक धारा हुन्छ। किनभने सिद्धिने को हुन्छ भन्नु होला भने तिनीहरूसँग किन भन्नु होला भने भोलि त कुनै पनि हालतमा दरबारीय शक्ति र निर्णायक रूपमा जाँदा त यथास्थितिवादी त मिलिहाल्छन् नि। यहाँ जनवादी गणतन्त्र स्थापना गर्ने क्रान्ति बलियो भएर गयो भने त्यो राजावादीहरू राजा राजा भनेर बस्छन्, यिनीहरूको वर्ग चरित्र एउटै मिल्छ, अनि त्यसपछि यिनै यथास्थितिवादीसँग मिल्छन् र हामी सिद्धिन्छौँ। त्यसो भएको हुनाले यस्तो काम त हुँदैन। अनि कसले चाहिँ त्यो लिड गरिदिने भन्नुहोस् न? विद्रोहको लिड गर्न त प्रतिगमनकारीले विद्रोहको लिड गर्न सक्दैन।
जम्मा सक्ने कसले हो त त्यो प्रतिगमनको विद्रोहको लिड भन्नु होला भने पिपुलले सक्दै सक्दैन, गर्दै गर्दैन। गर्छ त कसले भन्नु होला भने सेनाले गर्ने हो। आर्मी शासन चलिरहेको देशहरूमा आर्मीले चाहिँ प्रतिगमनको लिड गर्न सक्छ, गरे इतिहास दुनियाँमा छ, उदाहरणहरू छ। तर गैर आर्मीले चाहिँ प्रतिगमनको लिड गर्न सक्दैन। अलि 2-4 लाख मान्छे जम्मा हुनु, हाटाहुटु गर्नु, यसो 10-20 मान्छे मर्नु, जो थुनिनु, त्यो सामान्य कुरा हो, त्यो चाहिँ गर्न सक्छ। तर चाहिँ नि लिड गर्न सक्दैन। जस्तो भनौँ अब दुर्गे प्रसाई सरसाईहरू जे उफ्रिया छन्, सत्ताले चाहिँ अप्ठ्यारो महसुस गर्यो भने लगेर राज्य विद्रोहको आरोपमा लगेर जेल हालिदियो ल। अनि त्यो दुर्गेको पक्षधरतामा कत्रो ठुलो जनमत चाहिँ बन्दुक लिएर चाहिँ आउँछ त भोलि आउँदैन। त्यसो भएको हुनाले यस्तो शक्तिहरूले क्रान्तिको परिवर्तनको नेतृत्व गर्न सक्दैन। त्यही हो, उनीहरूले अपेक्षा के गरेका छन् र उक्साइ पनि के रहेछन् भने सेना किन चुप लाएर बस्छस् भनिरहेछन्। तर नेपालको आर्मीको चाहिँ यस्तो चरित्रै छैन। अहिले आर्मीभित्रै पनि के छ त भन्नु होला भने तलका मान्छेहरूमा ठुलो चाहिँ पेनिट्रेसन, जर्नेल सर्नेलको कुरा छोडिदिनुहोस्, लड्ने त सिपाही न हो, त्यहाँभित्र पनि त हिजोका चाहिँ नेविसङ्घ अखिल भएकाहरूको सङ्ख्या त यत्तिकै छ त, सेनामा जागिर खाएका होइन, वाइसिएलका मान्छे स्वयमै छ, उनीहरू त घोषितै पनि छन्।
वाइसिएल।
त्यसमध्येमा हिजोका यी मान्छे त सबै त्यहीँ भर्ना भएको छन् नि त। अनि त्यति सहिलैसँग त्यो जर्नलले यहाँ विद्रोह गर्न सक्छ, जबकि तलको ऱ्याङ्क एन्ड फाइल यो परिवर्तनकारी पक्षधरका मान्छेहरू नै त्यहाँ तयार भइसकेका छन्। त्यस कारण यो नेपालमा आर्मी कुको सम्भावनै छैन। जबसम्म आर्मीले कु गर्दैन तबसम्म प्रतिगमन हुँदै हुँदैन।
अब जस्तो यो आन्दोलनको वातावरण सिर्जना हुँदैछ भनेर केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले जो अहिले विधेयक ल्याइरहेको छन्, भ्रष्टाचारमा 5 वर्ष जो हदबन्दी म्याद राखेर हैन, 5 वर्षपछि त्यो भ्रष्टाचारको मुद्दा उठाउन नमिल्ने भन्ने तरिकाको, यसले चाहिँ सडक तातिरहेको छ भन्ने त जो विचारहरू आइरहेको छ नि, यो विचारमा तपाईँलाई कति सत्यता लाग्छ?
अब यो विधेयक कहिले आयो हो, अहिले समितिमा छलफल भए विधेयक अहिले पेस गरे होइन होला, होइन? मन लाग्छ यो विधेयक योभन्दा पहिल्यै पेस भए विधेयकमा छलफल भइरह होला। त्यस कारण अब ओलीहरू कति जोडिया छन्, अब अहिले ऊ सरकार भएकाले जोडिने कुरा त स्वाभाविकै हो र देखिन्छ उनीहरू यस्तो काम गर्न खोज्दैछन्। मलाई लाग्छ यिनीहरू यो 5 वर्ष 7 वर्ष राखेर पास गर्न सक्दैनन्। अब पर्याप्त जनमत चाहिँ दबाबमा गइसक्यो, त्यस कारणले यस्तै मामलालाई मात्रै लिएर सडक तात्नेवाला चाहिँ छैन। त्यो पछाडि हट्छन् यिनीहरू। दुई चार सबै क्षेत्रले विरोध गरिसक्यो, त्यो समितिमा छलफलमा छ, स्वयं काङ्ग्रेसकै पनि कैयौँ नेताहरू यो हुनै सक्दैन भनिसके, भनेपछि त्यहाँ फेरि यो अडिरहने स्थिति त छैन। यो मुद्दा बन्छ जस्तो चाहिँ मलाई लागेको छैन। हामीहरूले पनि अब वक्तव्य दियौँ एउटा, यस्तो काम नगर भन्यो, तर अब यिनीहरू सबैतिरको दबाब सिर्जना भइसक्यो, जनमत के बनिसक्यो भनेदेखि यो 5 वर्ष हदम्याद गरे भनेको चाहिँ भ्रष्टाचार लुकाउने षड्यन्त्र हो भन्ने एउटा आम जनमत बनिसकेका हुनाले यिनीहरूले यो पास गर्नै सक्दैनन्। पहिलो कुरो पास गर्न सक्ने म सम्भावनै देख्दिनँ।
अब जस्तो केपी शर्मा ओलीलाई के बाध्यता आयो जो यो छलफलमा लग्न दिन, अनुमति दिन?
होइन, के बाध्यता त के बाध्यतै छैन नि, उनीहरूकै कारण हो नि केपी ओलीलाई भ्रष्टाचारको आरोप छै छैन। यिनीहरू तिनटैको सहमति छ यसमा, नेता नेतृत्वको। तपाईँ चाहिँ नि ओली सोली मात्रै किन भन्नुहुन्छ?
ओली देउबा दुईटा मात्रै देखेको थियौँ, तपाईँले तिनटा भन्नुभयो। अर्को
है, प्रचण्डको पनि छ यसमा। मलाई लाग्छ उसकै सरकारको पाला आयो होला यो विधेयक। तपाईँ कुरा गर्नुहुन्छ अहिले भर्खर टेबल भए विधेयक हो र त्यो त विधेयक त के हुन्छ भन्नु होला भने पहिले टेबल भइराखेको छ होइन, अनि पार्लियामेन्टमा आउँछ, अनि त्यसले चाहिँ समितिमा पठाउने स्वीकृति दिन्छ, अनि त्यो समितिमा बसेर छलफल हुने न हो, त्यहाँ कहिलेदेखि थन्किएर बसेको विधेयक न हो। अब यिनीहरू तिनटै चाहन्छन्, चाहन त नेतृत्वको हिसाबमा यो तिनटैलाई चाहिँ भ्रष्टाचारको आरोप छ, ओलीलाई छ होइन, उता गिरिबन्धुदेखि ओम्नी यति के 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 यसका नाममा छन्, प्रचण्डलाई छैन, एनसिएलदेखि बुढी गण्डकीदेखि के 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 5-7 वटा चाहिँ वाइसिएलका पैसा खाएकादेखि जनमुक्ति सेनाका देखा होइन, क्यान्टोनमेन्टदेखि अनेकका छन्।
क्यान्टोनमेन्ट होइन,
शेरबहादुरलाई छैन, उसका बुढी दाईदेखि चाहिँ वाइट बडीदेखि न्यारो बडीदेखि के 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 का भ्रष्टाचार छन्।
नक्कली भुटानी
अब चाहिँ यो बसिया बसै गरिरह्यो, यिनीहरू त्यो चाहन्छन् नि 4-5 वर्ष टार्न पायो भनेदेखि त्यहाँबाट मुद्दा आउनै नसक्ने होस् भन्ने यिनीहरू सबैको चाहना छ।
सत्तामा बसेरै 4-5 वर्ष त कटिहाल्ने भयो।
कटिहाल्छ, 4-5 वर्ष 5 वर्ष कटाइदिनु पाएपछि त मुद्दा उठ्दैन। त्यस कारण त्यो शेरबहादुर, ओली, प्रचण्डहरू यिनीहरू लिडरसिपमा रहेका यी तिनै पार्टीका मान्छेहरूको इन्ट्रेस्ट छ। तर चाहिँ तलका उनका कार्यकर्ता त त्यो इन्ट्रेस्टमा छैनन् नि त। त्यस कारणले यो एउटालाई दोष लगाउनु पर्ने कुरा होइन। यो 3 सदस्यीय गठबन्धन भनेको कस्तो हो भन्नु होला भने त्यो एउटै हो कि सरकारमा बस्न कसले नेता हुने कुरा झगडा गर्ने हो, खाने पिउने कुरामा यी बाँडीचुँडी खाने, मिलिजुली भ्रष्टाचार गर्ने काम गर्छन् यिनले, गइरहेकै छन्। यिनकै इन्ट्रेस्ट अनुसार ल्या होला यो। तर चाहिँ अहिले जनमत चाहिँ विरोधमा भएको हुनाले हामी पनि यसको पक्षमा छैनौँ भनेर बोल्न खोज्या होला। बाहिर बस्नेले त प्रतिपक्षीय भूमिका निर्वाह गर्न खोज्या होला, तर यो पास पनि हुँदैन मेरो विचारमा, गर्न दिने नि हुँदैन। उनीहरूको इच्छा चाहिँ गर्ने हुनसक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि ऋषि कटेल सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि तपाईँलाई यहाँ आउनुभयो, मेरो पार्टी अफिससम्म आएर अन्तर्वार्ता लिनुभयो, यसको लागि धन्यवाद छ।